श्राद्ध सम्बन्धी अध्येता काेषराज न्याैपानेले परम्पराभन्दा अलि भिन्न श्राद्ध पद्धति लेख्नु भएको छ भन्ने सुनिन्छ। खास कुरा के हो? उहाँले यो तर्पणसँग सम्बन्धित, पिण्डसँग सम्बन्धित, नुन बार्नेसँग सम्बन्धित अलि नयाँ विचार त्यहाँ दिनुभएको छ। गुरुले पुस्तक पनि चाहिँ हेर्नुभएको छ। के हो यो, ठिकै हो कि अलि भिन्न हो कि?
अब यो जो पुस्तक लेखियो यो परम्परा विरुद्ध, परम्परामा हामीले जे गरी ल्याएको थियो त्यसको विरुद्ध यसमा कुरा छन्, त्यो ठिक हो। अब त्यो कुरो के हो त? अब मनगढन्त कुरा हो कि शास्त्रीय कुरा हो, यो हेर्नुपर्दछ हामीहरूले। होला, किन त्रुटि सबैबाट हुन सक्छ, त्रुटिरहित एउटा परमात्मा हुन सक्दछ, सबै अरू बाहेक अरू चाहिँ भ्रम र प्रमादका पोका हुन्। मनुष्य भनेको के भने भ्रम र प्रमादको पोको हो। त्यसले गरेको काम सबै ठिकै हो भनेर भन्न सकिँदैन। यो एकदम सिद्धान्त हो, निर्विवाद हो। यो उसबाट केही न केही गल्ती अवश्य हुन सक्दछ। कोषराजले लेखेको किताबमा पनि केही गल्ती हुन सक्दछ, तर एक दुईवटा केही गल्ती भयो भनेर त्यसमा गल्ती नभएका कुरा सही कुरालाई त हामीले मान्नुपर्दछ। त्यसैका साथसाथै एउटा दुईवटा केही गल्ती भयो भनेर यो ठिक होइन भनेर भन्नु पनि उचित होइन। गुणग्राहीता हामीहरूमा आउनुपर्दछ। धेरै दिन लाएर यत्रो परिश्रम गरेर काेषराज न्याैपानेज्यूले जो लेख्नु हो त्यो किताब शास्त्रसम्मत हो होइन त? अब शास्त्रसम्मत हो भने हामीले मान्नुपर्दछ, शास्त्रसम्मत होइन भने मान्नु हुँदैन। त्यस कारण त्यसले शास्त्रसम्मत हो होइन त्यसको विचार गरेर मात्रै अनि त्यो पुस्तकको खनन गर्ने या मनन गर्ने कुरा आउँछ। यो पुस्तक मैले पनि सुने, हेर्न त मैले पनि सकेको छुइनँ, आफ्नो कमजोरीका कारणले गर्दाखेरि सबै हुन्छ। जस्तो छाली पुलाख न्यायले मैले हेरेँ र हेर्दाखेरि जस्तो तर्पण अघि लेखिएको छ, लेखिएको छैन, यो हाम्रो परम्परा विरुद्ध हो, यो जुन शास्त्र सम्मत कुरा हो, त्यो ठिक हो। बहुपिण्डात्मक महालयमा बहुपिण्डात्मक त्यो पनि शास्त्र सम्मत हो, त्यो पनि परम्परा विरुद्ध भयो भनेर त्यो पनि परित्याज्य होइन। परम्परा त सबै परम्परा सही नै हो भन्न सकिँदैन। भ्रमबाट पनि परम्परा बस्न सक्दछ, त्यो परम्परा भ्रमात्मक भ्रममूलक पनि परम्परा हुन सक्दछ। त्यस कारणले परम्परा विरुद्ध भयो भनेर अनिखेरि त्यो त्याज्य हुन सक्दैन, यो परम्परा विरुद्ध हुन सक्दैन। मैले सुनेअनुसार मैले सोधेर जो सोधेँ, सोद्धाखेरि म जो बताउनेले बताए, त्यसमा तर्पण पछि गर्नुपर्छ भन्ने कुरा सही हो, महालयमा धेरै पिण्ड दिनुपर्छ भन्ने कुरा सही हो, शास्त्रीय हो। ब्राह्मणलाई विसर्जन गर्नुपर्छ, पहिला विश्वदेवालाई विसर्जन गर्नुपर्छ गरिराखेको थियो। त्यसमा पितृहरूलाई पहिला विसर्जन गरेर अनि मात्रै पछि विश्वदेवालाई विसर्जन गर्नुपर्छ भने त्यो पनि सही हो। धेरै कुरा सही कुरा छन् र मैले यति बेला सुनेसम्म एउटा कुरा चाहिँ मलाई बेसही लागेको छ र बेसही भए तापनि त्यो पुस्तक परित्याज्य त हुन सक्दैन। परित्याज्य त त्यसै परित्याज्य गर्नु त्यो चाहिँ एउटा मूर्खता हो। मूर्खतावश विद्वानको काम के हो भने त्यसमा रहेका कुरा के के चाहिँ सही हुन् त्यसलाई ग्रहण गरेर के के चाहिँ बेठिक हुन् त्यसलाई परित्याग गर्नुपर्छ। यो विद्वानको कर्तव्य हो। एउटा ठिक भएन भने त्यो परित्याग्य नै हो भन्नु, एउटा ठिक भने त्यो ठिक हो ठिक हो भनेर भन्नु, यो त विद्वानको काम होइन। त्यस कारणले यो पुस्तक परम्परा विरुद्ध भए तापनि त्यो परम्परा शास्त्रीय परम्परा विरुद्ध छ कि शास्त्रीय परम्परा अनुकूल छ, र त्यसमा शास्त्रीय धेरै कुरा चाहिँ शास्त्रीय अनुकूल भएको हुनाले यो पुस्तक सही छ, परित्याग्य छैन। एकाध ठाउँमा मलाई लागेको, हुन त म पनि त्यही भ्रम र प्रमादको पोको हुँ, मबाट पनि भ्रम प्रमाद हुन सक्दछ, तर त्योभन्दा पहिलाको कुरा त्यहाँ तर्पणमा एक ठाउँमा भनेको रहेछ, साई भक्तानाम कृते भनेर भनिएको रहेछ। यो चाहिँ आवश्यक मैले देखिनँ। साई भक्तानाम कृते भनेर राख्नु किन साई भक्तानाम कृते मात्रै भनियो, हनुमत भक्तानाम कृते पनि भन्न सक्छ। सबै त साई भक्त मात्रै हुँदैनन्, हनुमानका पनि भक्त हुन्छन्, रामका भक्त हुन्छन्, कृष्णका भक्त हुन्छन्, गणेशका भक्त हुन्छन्, त्यो सबैका भक्तका नाम कृत्य भनेर भन्नुपर्छ। होइन भनेदेखि एउटाको मात्रै किन साई भक्तानाम कृत्य भनेर भन्यो, त्यो भन्नुपर्ने जरुरत थिएन भन्ने मलाई लाग्दछ। एउटा अर्को कुरा, भगवान् साक्षात् परब्रह्म परमात्माले अर्को रूप धारण गर्नुभयो, शरीर धारण गर्नुभयो भने त्यो शरीर अनुसारको रहनु पर्दछ। म परमात्मा हुँ भनेर जे पायो उही त्यो शरीरले गर्न मिल्दैन। म त भगवान् हुँ भनेर रामले वशिष्ठ के हो र, मैले सृष्टि गरेको हो, त्यसलाई मान्नुपर्ने केही छैन भनेर रामले भन्नु हुँदैन। शरीरले लिइसकेपछि दशरथ पुत्र भएर को पुत्रको रूपमा आइसकेपछि रामले वशिष्ठलाई मान्नै पर्छ, म परमात्मा हुँ भनेर भन्न मिल्दैन। यो परमात्मा हो, यसलाई मैले गोडा मिजाउनु हुँदैन भनेर वशिष्ठले पनि भन्नु हुँदैन। वशिष्ठले पनि गोडा मिजाउनै पर्दछ रामलाई, रामले पनि वशिष्ठको गोडा मिल्नै पर्छ, म ईश्वर भन्न पाइँदैन। साई बाबा ईश्वर हुन्, अब ईश्वर हुन् होइनन्, त्यो कोही ईश्वर हुन् भन्छन्, कोही होइनन् भन्छन्, त्यो झगडामा म पर्दिनँ। तर ईश्वर हुन् भन्ने पक्षका लागि ईश्वर भए तापनि ईश्वरले जुन शाही रूप शरीर धारण गर्नुभयो, त्यो शरीर धारण गरेपछि उहाँ कुन वर्णको शरीर धारण गर्नुभएको छ, त्यो वर्णोचित काम उहाँले गर्नुपर्दछ। त्यो वर्णोचित काम अरूले पनि उहाँका साथ व्यवहार गर्नुपर्दछ। ब्राह्मणले ब्राह्मणेतरलाई तर्पण गर्न मिल्दैन, ब्राह्मणले ब्राह्मणेतरको श्राद्ध गर्न मिल्दैन। त्यस कारणले ईश्वर भए पनि, साई ईश्वर भए पनि ईश्वरले त्यो शरीर धारण गरेको हुनाले, ब्राह्मणेतरको शरीर धारण गरेको हुनाले ब्राह्मणले साईलाई तर्पण गर्नु पनि हुँदैन, श्राद्ध गर्नु पनि हुँदैन। यो चाहिँ एउटा त्याज्य कुरा त्यसमा छ। कहीँ कहीँ मिस्टेक पनि भएका हुन सक्दछन्, सबै कुरा ठिकै हुन सक्दैन। जस्तो एउटा मा जस्तो ऋतुको जो पूजन हो त्यसमा सबैन ऋतु षड् ऋतु देवता भएको हुनाले सबैले पूजा गर्नुपर्छ भनेर सबैले पूजा गरिराखेको छ। तर त्यसै बेला ती ऋतुहरू देवता भएनन्, तिनीहरू के हुन् त भनेदेखि पितृका रूपमा आएका छन्। त्यस कारण तिनीहरूको अपसव्य भएर पूजा गर्नुपर्ने कुरा आउनुहुन्छ। त्यसमा सबै नै भएर उसो होला, त्यो चाहिँ मिस्टेक भएको हो कि जस्तो लाग्दछ मलाई। र एक दुईवटा त्याज्य कुरा पनि छन्, र एक दुईवटा त्याज्य भयो भनेर यत्रो दिनको परिश्रम गरेको काेषराजले गरेको कुरा ठिक होइन भन्नु एउटा कि त कोषराजको डाहा गर्ने व्यक्तिले भन्दछ या त मूर्खले भन्दछ। त्यस कारण त्यतापट्टि हामीहरूले लाग्नु पर्दैन। उहाँले गरेको परिश्रमको हामीहरूले मूल्याङ्कन गर्न सक्नुपर्दछ। धेरै कुरा हामीहरूलाई शास्त्रीय कुराको ल्याएर दिनुभएको छ। म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँको पुस्तक एक दुई ठाउँमा जो भावावेशमा आएर जो लेख्नुभएको छ त्यसलाई चाहिँ परित्याग गरेर सबै कुरा अरू मान्य छन् भन्ने मेरो धारणा हो।
हुन्छ, हस् गुरु। चन्द्रमणि, आदरणीय चन्द्रमणि नेपाल गुरुबाट पनि केही यस विषयमा केही त्यहाँ अब चाहिँ यस्तो नलेखेको भए हुन्थ्यो भन्ने कुनै ठाउँ छ भने अब त्यहाँ लेखेका ठिक कुरा छन् भने त पाठकहरूले पढ्छन्, राम्रो नै भयो। कतै चाहिँ यस्तो नगरेको भए हुन्थ्यो भने, जस्तो यहाँ गुरुले दुईवटा कुरा गर्नुभयो त्यो भइगयो, त्यसबाहेक अरू केही छन् भने?
अब कोषराजले लेख्नुभएको त्यो श्राद्ध 5वटा खण्डमा निकाल्नु भएको छ। 7वटा श्राद्धहरूको पद्धति निकाल्नु भएको छ उहाँले। मैले त्यो राम्रोसँग नै अध्ययन गरेको छु र कतिपय श्राद्ध त मैले उहाँको विधिअनुसार नै अब कति ठाउँमा यजमानहरूले चाहिँ त्यही अनुसार चाहिँ गर्छु, त्यसै अनुसार चाहिँ गराइदिए, त्यही पद्धति हेरेर गराइदिए भनेर चाहिँ भनिसक्नु भयो। मैले गराइदिएको पनि छु, त्यसरी गराउन थालेको पनि छु है। त्यसले गर्दाखेरि मैले हेरेको मात्रै होइन, अब त्यसको त प्रयोगै पनि गर्न थालेको छु मैले। अनि हेर्दाखेरि चाहिँ मैले पहिलेदेखि नै राम्रोसँग हेरेको थिएँ। अब उहाँले चाहिँ मुख्य कुरो केलाई आधार मानेर त्यो लेख्नुभएको छ त्यो पद्धति भनेदेखि हामीहरूको चाहिँ अब शुक्ल यजुर्वेदी हामी हौँ, माध्यन्दिनीय वाजसनेय शाखाध्यायी भएको हुनाले हामीहरूको गृहसूत्र, शुक्ल यजुर्वेदको गृहसूत्र भनेको पारस्परिक गृहसूत्र र त्यसका चाहिँ 5वटा टीकाहरू छन्, भाष्यहरू छन्। हो ती पारस्परिक गृहसूत्र त्यसको टीकाहरूको आधार उहाँले प्रत्येक कुराहरू जति पनि कुराहरू पहिले प्रचलनमा आएका थिए त्यो श्राद्ध गर्दाखेरि, जस्तो चाहिँ अब त्यहाँ चाहिँ तर्पणको कुराहरू छ, मुख्य कुरो त अब तर्पण पछि गर्नु भन्ने कुरामा उहाँले जोड दिनुभएको छ। अब सिधा गर्दाखेरि चाहिँ हामीले अब पितृ ब्राह्मणहरूलाई सिधा गर्दाखेरि चाहिँ अब अपसव्य भएर गर्ने गरिरहेको थियो नि पहिलेदेखि, अब सबै भएर गर्नुपर्ने रहेछ भन्ने कुरा अब त्यसको प्रमाण दिनुभएको छ है। अपसव्य भएर दिँदाखेरि के हुँदो रहेछ, त्यसको विपरीत फल हुँदो रहेछ, विष्ठा समान मानिँदो रहेछ त्यो सिद्धान्तलाई भन्ने कुरा उहाँले प्रमाण दिइराख्नु भएको छ। अब त्यो कुरा अब पारस्परिक गृहसूत्रलाई चाहिँ आधार मानेर त्यसको एक एक प्रमाण आधार दिएर चाहिँ त्यो लेखिएको हुनाले त्यसलाई नमान्ने भन्ने कुरो त हुँदै भएन। किनभनेदेखि अब हामीले कुनै कुरा शास्त्रको विषयमा प्रमाणहरू थाहा भएन, अब पद्धतिकारले जसरी लेखिदिए पहिलेका बजारीय पद्धतिहरूले जसरी लेखिदिए, अब थाहा नभएसम्म त अज्ञानले त अब जसरी चाहिँ जे जे भेटाउँछ त्यही अनुसार गर्छ, त्यसलाई त दोष भएन। तर जानिसकेपछि पनि त्यसको विपरीत गर्नु चाहिँ उचित हुँदैन भन्ने कुरा मलाई लाग्छ। पारस्परिक गृहसूत्रको एकै प्रमाण दिएर लेखेको हुनाले पारस्परिक गृहसूत्र चाहिँ हाम्रो अकाट्य प्रमाण हो है, त्यो सबैले मान्ने कुरा हो, त्यो अकाट्य प्रमाण हो। अरू कुनै शास्त्रीय प्रमाणसँग चाहिँ त्यसको भने बाजेको छ, पारस्परिक गृहसूत्रको बाजेको छ भने पनि हामीले अरू प्रमाणहरूलाई चाहिँ छोडेर पारस्परिक गृहसूत्रको प्रमाणलाई चाहिँ आधार मान्नुपर्ने हुन्छ है। त्यस कारणले पारस्परिक गृहसूत्रलाई आधार मानेको हुनाले कोषराजले धेरै ठुलो परिश्रम गरेर धेरै अध्ययन गरेर चाहिँ लेखेको कुराहरू हो, त्यो हामीले प्रयोगमा ल्याउँदा हुन्छ भनेर मैले चाहिँ प्रयोगमा ल्याउन थालिसकेको छु। अब कि त भन्नु पऱ्यो कि अब हामीले पहिलेदेखि नै परम्परामा आइरहेका कुराहरू छन्, हामीले छोड्न सक्दैनौँ भनेर कतिपयले भन्नु पनि भएको छ। अब कि त त्यो परम्परा अनुसारको चाहिँ शास्त्र प्रमाण कहीँ छ भनेदेखि कि त त्यो देखाउन सक्नुपर्ने हुन्छ होइन। तर मैले चाहिँ त्यसरी देखाउने कुनै पनि आधार देखाउन सक्ने मेरो पनि क्षमता नभएको हुनाले पारस्परिक गृहसूत्रलाई नै आधार मानेर लेखिएको हुनाले त्यो मान्ने कुरा हो, मान्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। त्यति नै हो।
यहाँ एउटा कुरा पारस्परिक सूत्रलाई मान्ने र भाष्यलाई चाहिँ नमान्ने व्यक्तिहरू पनि धेरै देखा पर्नुभएको छ र म दर्शक महानुभावहरूसँग निवेदन गर्न चाहन्छु कि सूत्रमा जे कुरा छ त्यो चाहिँ ठिक, त्योले भन्दा बेठिक भन्ने कतिपयहरूको जो कथन छ त्यो चाहिँ बिल्कुल विपरीत कथन हो, सही कथन होइन। भाष्य के अरे जो सूत्र हो त्यो सूत्रको अर्थ नै हो संक्षेप। यो संक्षेप भएको संक्षेपले बताइएको कुरालाई विस्तृत गर्ने काम हुन्छ भाष्यको। भाष्यकारलाई यो अधिकार छ कि त्यसमा नभएका कुरा यो कुरा देखाउने, त्यसमा भएका कुरा गल्ती रहेछन् भनेदेखि त्यसलाई प्रत्याख्यान गर्ने यो भाष्यकारको अधिकार छ। त्यसै हुनाले यथोत्तर मुनिनाम प्रामाण्यम भनेर भनेको छ। र केवल सूत्रलाई मात्र मान्ने, भाष्यलाई नमान्ने जो विद्वान हुन् तिनीहरूको कथन उचित होइन। त्यसै मान्ने हो भनेदेखि एउटा व्याकरण पढ्नुभएको होला धेरै दर्शक महानुभावहरू, उहाँहरूलाई थाहा छ, एउटा किम शब्द आउँछ, त्यदादि नाम भन्ने सूत्र छ, त्यसमा त्यदादि शब्दको अन्त्यमा चाहिँ अ हुन्छ भन्ने छ। किम शब्द पनि त्यदादिमा आउँछ। किम शब्द त्यदादिमा आएको हुनाले किम शब्दका अन्त्यको जो मकार हो त्यसमा पनि अ भएर कि अ हुन्छ। कि अ भइसकेपछि अनि कि र अमा त्यसले एन्ड भएर कि अ शब्द हुन्छ। किम शब्दको रूप के हुने भयो त? क्य, क्यौ, के यस्तो हुने भयो। किम क शब्द के अरे सूत्र अर्को पनि भएको हुनाले विकल्पले एउटा कह, कौ, के पनि हुने भयो, क्य, क्यौ, के हुने भयो। यस्तो मान्नुपर्ने भन्छ। अब सूत्रको मात्रै भर पर्ने हो भने सूत्रले के भनेको छ भने पर्यन्तानाम एव स्त्री, यो अ हुने दुई शब्द सम्मकामा त्यदादि शब्दको मात्रै अ हुन्छ, त्यहाँदेखि उताको अ हुँदैन भनेर भाष्यकारले भनेको हुनाले किम शब्दकोमा अ हुँदैन र क्य, क्यौ, के रूप र अनिष्ट रूप हुन्न, यो बताएको छ। अब भाष्य मात्रै मान्ने हो, के अरे सूत्र मात्रै मान्ने हो भनेदेखि के कहु के यी शब्द अनिष्ट बन्न सक्छन्। त्यस कारणले भाष्य मात्रै कुरा हो, के अरे सूत्र मात्रै कुरा होइन। भाष्य कुरा सूत्र र भाष्य बाध्य छन् भने त्यसमा भाष्यलाई प्रमाण मान्नुपर्दछ, सूत्रलाई प्रमाण मान्नु हुँदैन। यसोत्तर मुनि नाम प्रामाण्य भनेको हुनाले यो कुरा हामीहरूले ख्याल राख्नुपर्दछ। र कोही कसैले यदि सूत्रमा त्यसो भनेको छैन, भाष्यमा त्यसो भनेर हुन्छ भनेर कोही भन्छन् भने त्यसमा यहाँहरूले विश्वास नगर्नुहोला भन्ने यो मेरो निवेदन छ।